अनि सुन्नु भएन कसैले, आवाज थाहा भएन। त्यसपछि ऊ त्यो होटलमा गएर यो घरको मान्छेलाई बोलाइदिन गुरुहरूलाई भन्यो। त्यसपछि उहाँले आएर एउटा भित्र यो बाबुले र गुरुले गएर फुकिदिनु भयो गाडीमा। अनि आफ्नो आफ्नो गाडी छ, हामी ठुलो र ठुलो मम्मी हो, हामी मसँगै राख्छु यसलाई उपचार गर्न। जन्मेबाट मामा घरै बस्छ यो। यो मामा घरको हजुरआमालाई हेर्नुभएको एउटा बाहिर बहिनीलाई। अनि मम्मी पनि टेन्सनबाट हो। यसपालिको दसैँमा पनि हामी घर जानु यसैलाई हेरेर बसेछ।
नरुनु। दसैँमा घर जान त मन छ नि बिचारा, रोगले गरेर होइन बाँच्नु छ,
मन छ। यहाँको हस्पिटलबाट अक्सिजन बाफ दिँदै राख्छौँ, सुई लगाउँछौँ, एक दिनमा 1000 एमएलको औषधि खुवाउँछौँ। अनि अक्सिजन बाफ दिँदा अलिकति सजिलो हुन्छ, उसलाई सास पनि गाह्रो हुन्छ। फेरि ठुलो मम्मी म बाँच्दैन भन्छ फेरि।
मर्न भनेर नि हिँडिसकेको रहेछ नि त।